सुरुदेखि अन्तिमसम्म फिनिसिङसम्म टक्कै देखाइदिन्छु कि ड्यामडुम। अनि कान्छा आएको छैन अहिलेसम्म। मुरामा बसेपछि चाक दुख्छ, चाक दुख्छ, मुरामा बसेपछि चाक दुख्छ। अलिक छेउतिर चाहिँ हेरे, छेउतिर हेरे। So hello everyone, good morning, नमस्ते अनि welcome back to my channel and new video. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै अनि फिट एन्ड फाइन छ साथीहरू। अनि हामी चाहिँ फेरि सदा जसरी नै आज पनि आएर टक्कै होइन काम गर्ने ठाउँमा आइसकेको छौँ। हामी चाहिँ खाजासाजा खायौँ, सब चिज गरेर हामी चाहिँ काम गर्ने ठाउँमा आइसक्यौँ। अब काम गर्न लागेको। अनि हिजो लगाएको अलिअलि छन्, त्यतातिर चाहिँ पानी यसो केटाहरूले लाउँदैछन्। अनि त्यही हो होइन, हिजो अलिकति वाल लगाइयो, आज यता यता उता कता कता। अनि आजको मौसमको कुरा गर्नु पर्दाखेरि चाहिँ आजको मौसम एकदम राम्रो छ, एकदम मजा, एकदम हावा चिसो चलिरहेछ। सधैँ बिहानै यस्तै हुन्छ क्या यहाँ त, बिहान यस्तै हुन्छ। त्यो छामेर है, अलिक सेट भइसकेको, अलिक दह्रो भइसकेकोमा मात्रै पानी लगा, त्यो गिलोमा नलगा, बत्किन्छ फेरि सुकेपछि मात्रै। हो छाम्दे, हो छाम्दे, छाम्दे सर लगा त। तँलाई पानी लाउने नआउने रहेछ है। टक्कै चाहिँ यति लायौँ, यति। अनि यहाँदेखि उता लगाएको छ, यति यति लगाएको वाल। त्यहाँदेखि अब यता तलतिर लाउनु बाँकी छ, यो साइड अनि यो साइड दुई पाटा, दुई पाटा हिजो लगाएको, अनि दुई पाटा यता, दुई पाटा बाँकी छ। टक्क पारेर यहाँदेखि यति बाँकी छ यी त्यहाँदेखि फेरि यस्तो बाँकी छ, यस्तो बाँकी छ। त्यसपछि अब भइसकेपछि लगभग लगभग अब वाल उठ्दैछ भनौँ न होइन, वाल उठ्दैछ भनौँ। सामानहरू झिक्न। त्यो चाहिँ हाम्रो स्टोर, पहिलाको किचन पनि हो, अहिले चाहिँ स्टोरको रूपमा छ। लगायत अरू सुत्ने ठाउँ पनि छ। छिटो झिक्ने सामानहरू हो न। कस्तो बिहान बिहान हावा चलेको, चिसो न चिसो। ठट्टेरिका। यो जाँदाखेरि यो चाहिँ उ लाउनु पर्ने के माइला, साँचो लाउनु पर्ने जाँदाखेरि। यहाँ बसुन्जेल त अब भइहाल्यो, अब जाँदाखेरि यहाँ सकेर जाँदा चाहिँ साँचो लाउनु पर्ने छ क्या। टक्क यसरी बनाएको के कस्तो हुन्छ होइन, हेर्दै जाउँ। तपाईँहरूलाई म सुरुदेखि अन्तिमसम्म फिनिसिङसम्म टक्कै देखाइदिन्छु कि ड्यामडुम के कस्तो हुन्छ घर, हेर्दै जाउँ न त होइन। भर्खर भर्खर त घरको नमुना निक्लिँदैछ अहिले। लास्टै जाडो भयो हेत्तेरिका। कस्तो घाम लागेको, आमामामा, ओभर घाम लागिरहेछ साथीभाइहरू लास्टै। खाना खानु गएको, खाना खाएर अहिले भर्खर आउँदै गरेको। खाना खाएपछि यस्तो अल्छी लाग्थ्यो कि, यस्तो अल्छी लाग्छ कि आमामामा, थट। त्यही माथि घाम यस्तो लागिरहेछ, ओभर गाह्रो, ओभर। उफ, यस्तो घाममा कसरी काम गर्नु पर्ने फेरि, कति मुस्किल, कति मुस्किल। गर्नु खोज्दा अल्छी लाग्ने, नगर्दा नहुने, त्यस्तै छ। अब माइला कान्छा आयो? आएको छैन? कता गएछ त्यो अनि? उफ।
गर्मी पनि थोरै भयो पो त नि। ल यसो तल्लोपट्टि लागेको अहिले चाहिँ टर्च चार्ज गरेको। अनि कान्छा आएको छैन अहिलेसम्म। मुढा आयो अरे। अब यति बाँकी छ, यति बाँकी छ, यतिमा वाल उठाउनु बाँकी छ। यतातिर उठाइसकेको, वरिपरि त पर पनि उठाइसक्यो। यति यो ठाडोमा चाहिँ बाँकी छ। यो ठाडोमा अब टक्क हामीले मुढा हँ खोइ ठेउवा कहाँ छ? गयो। मुढामा बसेपछि चाक दुख्छ है, चाक दुख्छ। मुढामा बसेपछि चाक दुख्छ। ओह, गर्मी पनि कति साह्रो। कान्छा आएको छैन त्यो अघि नै आइस, तल त छैन, तल त छैन होइन बुबा? आइखी मेदङ पे, आइखी मेदङ पे कान्छा होइन, भित्र पनि थिएन, कता गएछ त्यो? कि टाढोमा पसेको छु त्यो? यत्रो भुँडी भइरहेछ, यस्तो घाम छ फेरि घाम। टोपी लाउँदा लाउँदा कपाल पनि कस्तो भइसक्यो, चाया पलाएर दिमाग खराब फेरि लास्टै। ओछ्यान देख्दा त भोकलोक सुत्दिनु मन लाग्छ, के गर्नु, सुत्न मिलेन। मिल्यो त बिल्कुलै मिलेन नि त। त्यो हेरिरहेछौ, मिल्यो त मिलेन नि त। यहाँ ओछ्यान टनक्क तन्किनु मन लाग्छ तर फेरि हुँदैन। त्यो मेरो मोबाइल चार्ज गर्ने ठाउँ राखिसकेन, म एकछिनपछि मोबाइल चार्ज गर्छु नि फेरि। ल अब मसला बनाउनेतिर लाग, भान राख ट्याक्रेक्कै। म यताउता ह्यानत्यान मिलाउँदै गर्छु, त्यसपछि गड्याङ गुडुङ गड्याङ गुडुङ पारेर लगाइदिनुपर्छ। ल तरिकाले पारेर फेरि खतरा गरी। हावा खाने मात्र भयो भए त्यो हावा खाँदा चिसो लाग्दो रहेछ, त्यही भएर मात्रै लगाइदिने।
हावा नलाने हो कि?
त्यही त, यहाँको हावा फेरि बौला हावा छ।
हामी दादा त्यो घरमा सुत्नलाई सपनामा पनि
किन? ए भाइ, घरमा सुत्नु पनि सपना देख्नुपर्छ र? घर मान्छे बस्ने नै घरमै हो।
घर त हो नि।
मान्छे बस्ने घरमै हो।
हावा हुन सुत्ने हो यस्तो घर।
त्यस्तो डेन्जर खालको घर होइन भाइ, यो साधारण खालको घर हो, सिम्पल खालको। लगाइदियो। अलि छेउतिर चाहिँ हेरे, छेउतिर हेरे त्यसलाई। भित्रतिर चाहिँ खासै गर्नु परेन त्यो। यता यो छेउ फेसमा चाहिँ एकदम ट्याप्पै फेस त ट्याप्पै हुनुपर्छ है। दुख्छ त नि ढाड। यति लाग्यो साथीभाइहरू, आज रात पऱ्यो। यति गर्दाखेरि आज यति यो लाएँ, यति यति लाएँ, त्यसपछि यो यसो यति यति बाँकी छ जोडाउनु। यति घुमाउँदै रात पऱ्यो। भनेपछि त खतरा मान्छे हो, एकदम फास्ट वाल लाउने, एकदम डेन्जर क्या। मसला त्यत्रो छ अझै। ओहो, सक्दैन अहिले त। अनि।
अनि त्यही हो, रात परिसक्यो, घाम डुबिसक्यो। अहिले चाहिँ अलिक छेउतिर चाहिँ छेउ, त्यसलाई अलिक गिलो बना, अलिक पानी लगा न, अलिक पानी लगाएर त्यसलाई उ गर्दा। अनि त्यही हो साथीहरू, घाम माथि पुगिसक्यो, घाम माथि पुग्यो, रात परिसक्यो। अनि त्यो हो, आजको भिडियो यति नै रह्यो, यस्तै भयो, यो तरिकाले नै भयो होइन। अनि आजको भिडियोलाई म यहीँ अन्त्य गर्छु। भोलि अर्को भिडियोमा हामी भेट हुनेछौँ। मतलब डेलीको तपाईँहरूको साथी हो नि, डेली होइन, डेली होइन। अनि त्यही हो, आजको भिडियो यति नै अन्त्य गरेँ। हेरेर इन्जोय गर्नु होला, साथसाथै माया पनि देखाइदिनु होला। र यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। मलाई एकदम सपोर्टको आवश्यक छ, आवश्यक परेको छ मलाई तपाईँहरूको सपोर्टको एकदम खाँचो छ, तपाईँको साथको एकदम खाँचो छ। त्यो कारणले गर्दाखेरि सब्सक्राइब गरिदिनु होला। अनि त्यो भिडियोमा के छ कमी कमजोरी त्यो कुराहरू पनि तपाईँहरूले कमेन्टमा छोड्न सक्नुहुन्छ, मजा तरिकाले, आराम तरिकाले होइन। एकदम नजिकै मान्छे, नजिकै साथी, नजिकै भाइ, नजिकै भतिज, नजिकै छोरा ऊ सम्झेर कमेन्ट छोडिदिनु होला। अनि त्यो साथीहरू, आजको भिडियो यति नै, भोलि अर्को भिडियोमा भेट हुनेछौँ, हेरेर इन्जोय गर्नु होला। Okay, bye. यसरी गर्नु मिलेन होइन, त्यही भएर आजको भिडियो यति नै, भोलि नै हामी अन्त्य गर्छौँ। ओके।